हाई एभ्रिवान, आज चाहिँ म धेरै दिन बाद मिनी भ्लग बनाइरहेको छु र आज चाहिँ मेरो अनि मेरो भन्दा पनि मेरो हस्बेन्डको चाहिँ खास दिन हो, किनभने आज चाहिँ उसको बर्थडे हो, जन्मदिन। र उसलाई चाहिँ एकदम आज खास बनाउनुको लागि चाहिँ मैले यहाँनिर सानो डेकोरेसन गर्दैछु। अनि उसले चाहिँ बर्थडे साथीहरूसँगै दिउँसै पनि अलिकति त सानो बडे भए पनि उसले केक चाहिँ काटिसकेको थियो, सानोतिनो बर्थडे चाहिँ गरिसकेको थियो। म चाहिँ ड्युटी गएको कारणले चाहिँ म दिउँसो थिइनँ अनि मेरो तर्फबाट पनि केही हुनुपर्छ भनेर चाहिँ मैले एउटा केक लिएर आएको थिएँ। अनि आउने साथ म फेरि केकले मात्रै हुँदैन भनेर अलिकति सानो डेकोरेसन गरेँ। अनि यो चाहिँ ह्याप्पी बर्थडेको स्टिकर ट्याग चाहिँ उसको पुरानो हो, 3-4 साल भइसक्यो। हामी कन्टिन्यू उसको लागि यही ह्याप्पी बर्थडेको ट्याग नै लगाउँदैछु। अनि त्यहाँबाट मैले चाहिँ बेलुन पनि अर्डर गरेँ अनि बेलुनहरू पनि लगाएँ। अनि आफ्नो बर्थडेको दिनमा चाहिँ अरूले यसरी खास बनाइदिँदा आफूलाई एकदम खुसी लाग्छ। अनि म पनि उसकै लागि भए पनि मैले सानो यसरी चाहिँ गरिदिएको छु। र यहाँ चाहिँ दादाहरू सबैजना आइसक्नु भएको छ र अब चाहिँ हामी केक काट्न आँटेको छु। र मेरो बर्थडे केक चाहिँ यस्तो मगाइदिएको थिएँ उसलाई। अनि केटाहरूले चाहिँ यस्तै चिज मन पराउँछ भनेर चाहिँ मैले डिजाइन यस्तो दिएको थिएँ। अनि हजुरहरूलाई कस्तो लाग्यो यो बर्थडे केक कमेन्टमा भनिदिनुहोस् होला। अनि यसको टेस्ट पनि एकदम मिठो थियो। अनि अब चाहिँ पालो आयो हाम्रो केक काट्नेको। अनि केक काटेँ। अनि आफ्नो बर्थडेको दिन चाहिँ अरूले यसरी ट्रिट दिँदा चाहिँ आफूलाई एकदम खुसी हुन्छ र खुसी लाग्छ। अनि त्यही भएर म चाहिँ मेरो हस्बेन्डलाई पनि सानो भए पनि केही दिनु नसके पनि यति चाहिँ मैले उसको लागि गरिदिएको छु। र हजुरहरू सबैजनाले उसलाई ब्लेसिङ दिनुहोस् अनि बर्थडे विस गरिदिनुहोस् होला। अनि यहाँ चाहिँ दादाहरू पनि सबैजना आउनुभएको थियो। अनि केटा मान्छेहरूले केटाहरू मन पराउँछ, आफ्नो मतलब पार्टी सानो भए पनि जस्तो भए पनि भनेर चाहिँ मैले सबैजना केटाहरूलाई, केटीहरू चाहिँ कोही इन्भल्भ थिएन यहाँनिर, खालि म मात्रै। अनि मेरो साथीहरू पनि मतलब नबोलाएको चाहिँ होइन, सबैजना बिजी थियो। त्यही भएर चाहिँ हामीले आजको बर्थडे यसरी मनाएको छु। एकदम इन्जोयसँगले हाम्रो बर्थडे पार्टी भयो। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला।